दर्शकवृन्द, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। साथै यो भिडियो साथीहरू माझ पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। यो अनुरोध सँगसँगै लागौँ दर्शकवृन्द आजको विषयवस्तुतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले हालै 17औं प्रजातान्त्रिक दिवसको अवसरमा जारी गरेको वक्तव्यलाई लिएर देशको वर्तमान अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय एकता र समृद्धिका लागि सबैलाई साथ दिन आह्वान गर्नुभएको छ। उहाँको यस सन्देशले नेपाली राजनीतिक वृत्तमा विभिन्न प्रतिक्रिया उत्पन्न गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूले पूर्व राजाको वक्तव्यलाई सकारात्मक रूपमा लिँदै समर्थन जनाएका छन्। राप्रपाका निर्देशक समितिका अध्यक्ष प्रकाश चन्द्र लोहनीले राजाको सन्देशलाई राष्ट्रियता, प्रजातन्त्र र जनताको हितमा रहेको पार्टीले यसबारे गम्भीर छलफल गरेको बताउनु भएको छ। त्यस्तै राप्रपा महामन्त्री धवल शमशेर राणाले राजाको आह्वानलाई समर्थन गर्दै देशलाई सङ्कटबाट निकाल्न सबै पार्टीहरू र नेपालीहरू मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। त्यसै गरेर तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर नेताहरूले पूर्व राजाको वक्तव्यप्रति असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा एमालेका नेता गोकुल बाँसकोटाले पूर्व राजा ज्ञानेन्द्रको सन्देशलाई डेमोक्रेसी स्थापना आफूहरूले गरेको त्याग र योगदान सम्झेर। हजुर दर्शक महानुभाव, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिनुहोला भन्दै आजको यो छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहून्। नमस्कार। जय नेपाल, जय नेपाली। धन्यवाद।